हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, हजुर बीचमा उपस्थित केपी शर्मा ओली। आजका यी यात्रा दिनमा म यो काठमाडौँमा विकासका मूल आधारहरू बोकेर ल्याएको छु।
न कसैको साथ पाएँ न कसैको आशा, कसरी होलान् मेरा सपना पुरा।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग हुनुहुन्छ एकजना निकै भाइरलै भनौँ होइन, जुम्लाबाट एकजना भाइ काठमाडौँ आउनु भएको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ छत्र साई, विशेष गरी उहाँ चाहिँ देउडा गीत र लोकगीतमा चाहिँ उहाँको विशेष दखल छ र त्यसै गरी कुशलको बुवा हुनुहुन्छ। हामी तिनैजनालाई सर्वप्रथम स्वागत गर्छौँ।
धन्यवाद, स्वागत छ हजुरलाई पनि।
स्वागत छ हजुरलाई, यो सही खबरलाई स्वागत छ भन्न चाहन्छु।
हाम्रो कुशलजीको भेट चाहिँ कसरी भयो तपाईँहरू दुईजना चाहिँ?
अब चाहिँ मैले चाहिँ पहिलेदेखि होइन गीत गाउने, अनि उहाँ दाइले पनि गीत गाउनुहुन्थ्यो है। दाइ त गीत गाएर कति अगाडि बढिसक्नु भएको थियो, मैले नि गीत गाउँथेँ। अस्ति नै यहाँ दाइले चाहिँ मलाई होइन ल्याएर आउनुभयो भनौँ।
हिजो त कोट प्यान्टमा चिटिक्क परेर आउनु भएको थियो, आज चाहिँ अलिकति डिफ्रेन्ट लुकमा देखियो नि।
किनकि कोट मेरो कोट होइन, हिजो बाटोमा जाँदा जाँदै यस्तो गाडीहरू धुलो उड्ने है, अब पछि कोटमा धुलो धुवाँ लाग्यो, पछि अनि फोहोर देखियो है। अब फेरि फोहोर भएपछि पाखे भन्छन् कि यहाँतिर जुम्ली भएँ, अनि त्यही भएर अनि धुनलाई आन्टीलाई दिएछु।
धुलोको लागि चाहिँ तपाईँले कोटहरू चाहिँ सबै चेन्ज गर्नुभएको छ।
चेन्ज गरेँ सबै।
बुवालाई चाहिँ कस्तो लाग्छ छोराको प्रतिभा? अब यस्तो छोराले धेरै गीतहरू क्यारिकेचर अनि रेडियोमा पनि काम गर्नुहुन्छ होइन, उहाँलाई चाहिँ कस्तो खालको चाहिँ तपाईँले शिक्षा दीक्षाको व्यवस्था गर्नुभएको थियो?
मैले अहिले मेरो नाम कश्मीर बहादुर अधिकारी हो। म त्यो जुम्ला र कालीकोटको सिमानामा बस्छु। त्यो रारा जाने मूल बाटोमै पर्छ। अनि त्यहीँ सानसानो कटेज गरेका छौँ। अनि समोसा जेरी पुरी हाल्ने काम गर्छु। त्यहीले यी बच्चाहरूको भविष्य र पढाइ लेखाइतिर यतातता पाल्ने पोषणदेखि लिएर त्यहीँ गरेका छौँ। अहिले यिनीहरू अब टाढा नराखेर पनि आर्थिकले भ्याउँदैन। अनि त्यहीँ जुम्लाको सदरमुकाम खलङ्गा बजारमा राखेका छौँ। त्यहीँ कोठा लिएर बसेका छन्। मेरा अहिले हाल पढ्ने 3 बच्चा छन्। अनि सासू बस्नुहुन्छ, उहाँहरूको स्याहार सुमार गर्ने। अनि सासू हैजली बुढा बस्नुहुन्छ। अनि उनी 3 बच्चाहरू, 2 छोरा र एक छोरो, एक छोरी। अनि 3 बच्चाहरू वहीँ त्यहीँ पढ्छन्। अनि अहिले बिदाको सिलसिलामा यसले पनि नमान्ने भयो, बुवा जाम जाम भन्यो, पोहोर परार भयो, हामी काठमाडौँ हराउँछौँ कि किन जाने बाबु भन्दै भन्दै अट्क्याएँ। अहिले त अति खेलायो। अहिले कहिलेकाहीँ भागेर पनि जान्छु, मेरो चासो नै त्यही हो। अनि रेडियोमा आफै छिरे, मैले लगाएको पनि होइन रेडियोमा। अनि महोत्सव चलाउँदाखेरि पनि यो आफै छिरेको, मैले जा त्यहाँ चलाउनुपर्छ भनेकै होइन। अब आफै जान्छ अनि चलाउँछ। अब यसको त्यही माइन्ड छ भने मैले डक्टरतिर, इन्जिनियरतिर, काहीँ जागिरखानातिर, पुलिसतिर, आर्मीतिर जा भन्न मिलेन। अब जुन रुचि छ छोरा घर, हामी भाँडा धोएर पनि, अब काहीँ कसैको काम गरेर पनि, खेतबारी रोपेर पनि तिमीहरूलाई सक्दासम्म खर्च दिउँला भनेको थिएँ। त्यो खर्च पनि अहिले नहुने, अब विकटको ठाउँ। अनि एक मेरो साला छन् राजबहादुर बुढा भन्ने, अनि राजबहादुर बुढाले पनि हल्का सहयोग गर्नुभयो। सालो एउटै हुनुहुन्छ। अहिले त के सोचाइ लाग्न लाग्यो भने साला, दिदीहरू अनि भाइ बहिनीहरू धेरै भइदिए भए 2-2 रुपियाँ 3-3 रुपियाँ गरेर पनि अलिकति सहयोग मिल्थ्यो कि भन्ने लाग्यो। अब उहाँले सालाले पनि अलिकति आर्थिक नाफा आउँदाखेरि सहयोग गर्नुभएको छ। यहाँ पुगेन भनेर फ्याक्स गरेर हालिदिनु भयो, 8-10 हजार, 10-20 हजार रुपियाँ गरिदिनु भयो। उहाँलाई पनि धन्यवाद छ। र यो छोरो अहिले त्यहीँ पढ्छ, जुम्लामै।
बाबु चाहिँ कतिमा पढ्नुहुन्छ?
अहिले 9 क्लासमा पढ्छ यो। हजुर।
बाबु चाहिँ यो अब क्यारिकेचरहरू होइन रेडियोमा चलाउने यति सानोदेखि नै यो रहर चाहिँ कहाँबाट पलायो बाबुलाई?
अब पहिला चाहिँ बुवा पनि गीत गाउनुहुन्थ्यो होइन, अब आर्थिक अवस्था त्यस्तै भयो, अब नपुगेको कारणले गर्दा बुवाको इच्छा इच्छामै सीमित भयो। अब भइसकेपछि अब मैले त कसिनु पऱ्यो। कसिने बेलामा अहिले यहाँसम्म हल्का लोकल भाषा पनि आउँछ, अन्यथा नलिनु होला है।
अब आफ्नै त्यहाँ जुम्लातिर भयो, त्यो लोकल भाषा हुन्छ कि कति कतिखेर फ्याट्ट फ्याट्ट है। अब अनि बुवाको सपनालाई पुरा गर्नु छ, मेरो आफ्नै पनि गीत गाउने सपना छ, दुईवटा सपनालाई पुरा गर्नु छ क्या मैले, त्यही हो।
यो क्यारिकेचर गीतहरू त भइहाल्यो, बुवाले नि गाउनुहुन्छ गीत त, क्यारिकेचर गर्ने रेडियोमा बोल्ने चाहिँ यो सोच चाहिँ कसरी आयो तपाईँलाई?
सोच चाहिँ मैले चाहिँ के हो भने चाहिँ एफएममा त मेरो गर्ने रुचि त त्यति थिएन, तर मलाई ऊ हुन थियो नि एकदम भाषा सिक्न थियो है। अनि हल्का एफएममा जस्तो भाषा बोलिन्छ त्यस्तै बाहिर पनि मैले उतार्न सकु कि, त्यस्तो तरिकाले मैले एफएममा नि काम गर्न थालेँ। पछि पछि दाइलाई भेटाएँ, अनि दाइलाई भेटिसकेपछि अनि दाइसँग अहिले यहाँसम्म हजुरहरूको साथ मायाले गर्दा यहाँसम्म पुगेको छु, त्यति नै।
दाइलाई चाहिँ अब आज गीत पनि रेकर्डिङ गराइदिनु भएको छ होइन, उहाँलाई चाहिँ के लाग्थ्यो सुरुमा भेट्दाखेरि चाहिँ उहाँसँग यस्तो अलि फरक प्रतिभा छ भन्ने खालको सुरुमा लाग्थ्यो वा कसरी लिनुभयो उहाँलाई चाहिँ?
विशेष गरी मेरो पनि घर जुम्लै है। मेरो मामा हुनुहुन्छ, उहाँ चाहिँ ऊ चाहिँ मेरो मामाको छोरा, हाम्रो गाउँको, मेरो मम्मी उहाँहरूको म दिदीहरू पर्नुहुन्छ कि गाउँमा हामी अलि नजिक छ। अनि उसको सानैदेखिको रहर थियो, पहिल्यैदेखि ऊ गीत गाउने, यस्तै स्कुलहरूमा क्यारिकेचर गर्ने, कसैको पनि ऊ नमान्ने, एकदम चञ्चले पाराको स्वभावको गीत गाउने। तर त्यही विकट ठाउँमा विकट बस्तीमा भएका कारण अब त्यति सहज थिएन। अनि म पनि सुरुमा सङ्घर्ष गर्दै थिएँ। अहिले म अलिअलि उतातिर मलाई सबैले अहिले चिन्नुहुन्छ, मेरा गीतहरू चलेका छन्, देउडा गीतहरू है। अनि त्यही भएर उसले पनि मलाई एकदमै रुचि गरेर दाइ म काठमाडौँ जान्छु हेनतेन भनेपछि अब मलाई नै यहाँ बस्न खान हामीलाई नै गाह्रो हुन्छ नि त, काठमाडौँ भनेको त्यस्तो ठाउँ। अनि उसलाई ल्याएर उसको पढाइ बिग्रिने यस्तो समस्या थियो चाहिँ। अहिले चाहिँ उसले नमानेपछि उसको रुचि नै त्यो भएको, मेरो पनि सोच थियो म उसलाई लगेर काठमाडौँसम्म गीत रेकर्ड गराउँछु भन्ने मेरो सोच थियो। अनि मामालाई मैले भनेँ, अनि ऊ पनि अहिले मानेन। ऊ उसको जिद्दीले गर्दा अहिले हामी जे होस् उसलाई ल्याएर म यहाँसम्म नि पुगेँ, उसको रुचि थियो। अनि हामी जे होस् एउटै ठाउँको भएको कारणले म उसलाई पहिलेदेखि हामी नजिकको रिलेसन भएको कारणले यहाँसम्म पुऱ्याएँ।
आजको गीत चाहिँ कस्तो भयो रेकर्डिङ चाहिँ?
रेकर्डिङ हिजो भयो हाम्रो, राम्रो भएको छ, जो सोचेको जस्तो गएको छ। अलि अब सुरुमा भएर उसले कहिले सङ्गीत सिकेको छैन, हार्मोनियम कहिले बजाएको छैन, तर पनि ऊ एकदमै मिठो स्वर छ। आज 5-6 दिन भयो अलि स्वर अझै अलि बसिरह, तर मिठो गाएको छ, गीत राम्रो छ, सबैजनाले सायद माया गरिदिनुहुन्छ होला भन्ने जस्तो लाग्छ सायद।
कुशलजीले त्यो गीत हिजो रेकर्डिङ गर्नुभएको थियो नि, त्यो थोरै गाउन सक्नुहुन्छ अहिले?
सक्छु मैले। झुपडीमै जन्म भयो, झुपडीमै बास, झुपडीमै जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आशा, न कसैको साथ पाएँ न कसैको आशा, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्। यति नै आउँछ।
फर्स्ट गीत उहाँले गाउनुभयो होइन, कतिको उहाँलाई यो लिनलाई चाहिँ कतिको गाह्रो भयो?
अब सुरुमा स्टुडियो कहिले नछिरेको मान्छे है, अलिक गाह्रो भयो, तर मैले उसलाई सम्झाउँदा सम्झाउँदा बुझाउँदा अलिक ट्यालेन्ट पनि छ, ऊ अलि बाठो छ, एकदम ट्यालेन्ट छ। जे होस् सम्झाएँ। पहिलो दिन चाहिँ अहिले उसलाई रुगाखोकीको कारण अनि 5-6 दिन भयो लगातार गीत गाइरह। जसले पनि उसलाई अहिले काठमाडौँमा भेटाउँदा पनि ल कुशलजी एउटा गीत गाइदिनु पऱ्यो, जता बसे पनि भरे बस्दा पनि दिउँसो हिँड्दा पनि अनि गर्दा उसको अलिक घाँटी बसेको थियो। तर मिठो गायो जे होस्। पहिलो दिन चाहिँ सकेन, दोस्रो दिन ल्याउँदा जे होस् अलिक कठिनाइ भयो, तर गायो, मिठो गायो जे होस्।
पक्कै पनि होइन, उहाँ एउटा राम्रो प्रतिभा हो, पक्कै पनि भोलिको दिनमा राम्रो गर्नुहुन्छ होइन, नवप्रतिभा हो। उहाँले रेडियोमा पनि प्रोग्राम चलाउनुहुन्छ, थोरै दर्शकहरूको लागि कसरी चलाउनुहुन्छ त एउटा 9 क्लासमा पढ्ने बाबुले चाहिँ होइन रेडियोमा, त्यो चाहिँ थोरै देखाइदिउँ न हाम्रो दर्शकको लागि।
ल मैले चाहिँ कार्यक्रम चलाउँथेँ है, दुईवटा कार्यक्रम, एउटा कोसेली अनि एउटा खातखुत खितखित है। अब कोसेली कार्यक्रम चलाउँदा चाहिँ मैले एकदमै सिरियसली यसरी चलाउँथेँ कि नमस्ते अनि हार्दिक स्वागत छ, म प्रस्तुता कुशल अधिकारी हजुरको रेडियो सेटमा उपस्थित भइसकेको छु र प्राविधिकमा हुनुहुन्छ रतन नेपाली। र यसै गरी हिजोको बसाइ र आजको बसाइमा हामी एकदमै फरक तरिकाले कार्यक्रम चलाउनेछौँ। आज आउँदै गर्नुहोला 087 520 044को बाटो भई म चाहिँ कार्यक्रम प्रस्तुता कुशल अधिकारी हजुरकै पर्खाइमा बसिरहेको छु र आउन नभुल्नुहोला 087 520 044को बाटो भई। र कोही श्रोताहरू आउनुभयो भने हाम्रो यो रेडियोमा आइसकेपछि हाम्रो यो एफएमको नियम पालना गर्नुपर्ने हुन्छ। तपाईँहरू आइसकेपछि रेडियो साइडमा राखेर हजुरहरूले फोनिङ कार्यक्रममा कुरा नगरिदिनु अनुरोध गरिएको छ। र यसै गरी यो कोसेली कार्यक्रम खास गरी यो कोसेली कार्यक्रमको उद्देश्य बालबालिकाभित्र लुकेको आन्तरिक प्रतिभालाई देखाउने, अनि त्यसै गरी कुनै पनि व्यक्तिले फोन गरेर आफ्नो इच्छाअनुसारका गीतहरू गाउने कार्यक्रम हो। र यसै गरी अब म प्राविधिक साथीलाई म के भन्न चाहन्छु भने एउटा मिठो र छोटो बालगीत लगाइदिन अनुरोध गरिएको छ भन्थेँ। अनि उहाँले गीत लगाइसकेपछि अनि म यस्तै गर्दै ठ्याक्कै आधा घन्टा जति मेरो टाइम हुन्थ्यो, अनि त्यसो गरेर फोनिङ कार्यक्रम उठाएर फाइनल गराउँथेँ। यति नै।
पक्कै पनि रेडियोमा पनि निकै राम्रो गीत प्रोग्राम चलाउनुहुन्छ होइन। अघि भर्खरै तपाईँले गीत गुनगुनाउनु भएको थियो होइन, त्यो गीत थोरै सुनाइदिउँ न दर्शकहरूको लागि।
हुन्छ हुन्छ, ल ल ल ल।
सालको पात है के गाउनु भएको थियो नि?
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लान्छौ र सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे भरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे भरै नलाउ पछि हल्लाइको।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, के दिन्छौ र सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे भरै सालको पातको टपरी हुने, हे भरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे भरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे भरै नलाउ पछि हल्लाइको।
यति नै।
निकै नै मिठो होइन गीत, तपाईँको आवाज पनि छ होइन। तपाईँ एउटा नवप्रतिभा, जुम्लाको एउटा उज्जवल तारा हुनुहुन्छ तपाईँ पक्कै पनि भोलिको दिनमा होइन। तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ होइन, क्यारिकेचर, तपाईँको क्यारिकेचर पनि थोरै सुन्छौँ। फर्स्टमा कसको क्यारिकेचर गर्छौँ हामी?
फर्स्टमा म केपी शर्मा ओलीको गराउँछु।
केपी के भन्नुहुन्छ?
हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, हजुर बिचमा उपस्थित केपी शर्मा ओली, आजका यी यत्र दिनमा म यो काठमाडौँमा विकासका मूल आधारहरू बोकेर ल्याएको छु। मेरा यी विकासका मूल आधारहरू मैले कसरी सफल बनाउँछु सूचित तरिकाले ल्याएको छु। र सर्वप्रथम मैले यो नेपालमा पानीमा चल्ने जहाज ल्याउँछु। दोस्रो कुरा भिरबाट हिँड्ने रकेट ल्याएर आउँछु। अर्को कुरा मैले चाहिँ हावा नभइकन पङ्खा नभइकन यथार्थ उड्ने प्लेनहरू हेलिकप्टरहरू यो देशमा भित्राउँछु। अब मैले थुप्रै कुराहरू तपाईँले मलाई भोट मात्र हालिदिनुहोस्, तपाईँको यो काठमाडौँमा मैले विद्युत लगायत विद्युतको तार तारमा नेट, इन्टरनेट, वाइफाईदेखि लिएर सबै जडान गरिदिन्छु। धन्यवाद।
त्यो सम्भव छ?
सम्भव छ त्यो यथार्थ गफ लाउने कुरा हो नि त ऊ नेताहरूको, पङ्खासँग नभएको हावासँग नचल्ने प्लेनहरू ल्याउने भने त कामै सकिएको हो नि त होइन।
अब त्यो के अरे केपी ओलीले त्यो भनिरहँदा चाहिँ शेरबहादुर देउवाले चाहिँ के भन्नुहुन्छ होला उहाँलाई?
अब मलाई क्यारिकेचर त उहाँहरूको गर्न आउँदैन होइन, सायद बत्तीहरू भइदिएको भए त्यहाँतिर होइन, बत्ती नै आउन ठुलो ठुलो सदरमुकाममा त बत्ती आउने कुरो भएन भनेपछि त्यहाँ सानोतिनो गाउँमा के बत्ती आउला र।
सिक्दैछ ऊ चाहिँ अहिले सिक्दैछ।
अनि पछि त्यहाँ मैले मेरो मामा होइन एकदमै यस्तै नाटकमा धेरै उ गर्नुहुन्थ्यो होइन, यहाँ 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 आउने नाटकहरू हालेर लिने होइन, ती नाटकहरू हेरेर मैले सिकेको होइन। अनि पछि चाहिँ अहिले बत्ती त आउँदै आउँदैन, अनि कसरी हेर्ने, अनि त्यो भयो समस्या। नत्र शेरबहादुर देउवा सबैको म गर्न सक्छु होला भन्ने मेरो ऊ नै छ एकदमै।
अब चाहिँ कसको गर्नुहुन्छ त?
अबको मैले पाँडेको गर्छु होला। ल
मेरी आमै नि कठै बरी लै लै, जसको सिँगै छैन त्यसको नाउँ तिखे।
आजकलको जमानामा जोसँग प्रतिभा छ नि त्यसलाई पछाडि फाल्ने, प्रतिभा नभएका तिखाहरूलाई चाहिँ अगाडि बढाउने जमाना छ के दाइ। अब तपाईँको सपोर्ट र माया भयो भने पक्कै पनि केही होला जस्तो लाग्छ मलाई।
यति नै।
यस्तो खतरा क्यारिकेचर गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, गीत पनि रेकर्ड भइरहेको छ होइन। अब के छ, काठमाडौँमै बस्नुहुन्छ कि फेरि जुम्लै जानुहुन्छ?
अब खै यस्तै तपाईँहरूको साथ सपोर्टहरू धेरै भयो भने सायद म यहीँ बस्न सक्छु होइन। अब बुवा मम्मीले होइन, अब सानो होटेल छ त्यहाँ समोसा जेरी बिक्री गरेर है मलाई यत्रो दुःख गरेर यहाँ पुऱ्याउनु भएको छ। मैले यो सपना पुरा भएन भने मेरो सायद रुँदै रुँदै म फर्किन्छु होला है, त्यस्तै लागिरह मलाई।
पक्कै पनि तपाईँको प्रतिभा दर्शकहरूले मन पराउनु हुनेछ। तपाईँ राम्रो राम्रो क्यारिकेचर गर्नुहुन्छ, सिक्दै पनि हुनुहुन्छ। अब यहाँनिर अब दाइलाई पनि थोरै सोधौँ होइन, तपाईँको देउडापट्टिको गीतहरू उहाँलाई चाहिँ स्पेसल कस्तो खालको गीत चाहिँ सुट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
उसले गाउनु चाहिँ सबै थरीका गीतहरू गाउँछ, तर उसलाई सुट चाहिँ आधुनिकै हुन्छ जस्तो लाग्छ। जहाँसम्म उसले सङ्गीत नै सिकेको छैन। अब हामी उसको अहिले पढाइ पनि छ उतातिर होइन, यतातिर अब पढाइ सँगसँगै काठमाडौँमा धेरै गाह्रो छ, अनि उता पढाइ पनि छ, त्यही भएर सङ्गीत सिकेको छैन। उसले सायद सबै प्रकारका पूर्वेली गीत नि गाउँछ, जस्तो तपाईँको आधुनिक गीत गाउँछ, चलचित्रका गाउँछ, देउडा गीतहरू गाउँछ, ठाडी भाका गाउँछ, सबै प्रकारका गीत गाउँछ अझै। तर उसलाई सुट चाहिँ आधुनिक गीतहरू बढी सुट हुन्छ, दोहोरी गीतहरू पनि गाउँछ गाउन चाहिँ, तर क्यारिकेचर गर्छ, हर कुरामा ट्यालेन्टेड छ क्या ऊ। जस्तो अब जुम्लातिर तपाईँको महोत्सवहरू हुँदा उसैले चलाउँछ, थुप्रो पाँडेहरू उनीहरू पहिलो वर्ष जानुभएको थियो, उसैले प्रोग्राम चलाइरहेको थियो, रेडियोमा पनि काम गर्छ। यति सानो उमेर उसको सोचै कस्तो छ भने थोरै म कलाकारै बन्छु भन्ने सोच छ उसको। अरू सोच पढाइतिर यताउता भन्दा पनि, किनभने उसको रुचि छ सानैदेखि ऊ त्यस्तो थियो त्यस्तो छ। अब तपाईँहरूको साथ सपोर्ट, दर्शकहरूको माया पायो भने सायद उसलाई मेरो सोच पनि छ, यदि उसलाई राम्रो गर्न सकियो भने राम्रो हुन्छ। सबैले सपोर्ट गर्नुभयो भने म पनि उसलाई उहाँको सर्टिफिकेट ल्याएर यहाँ काठमाडौँमा पढाउन जोइन गरेर यतैतिर साङ्गीतिक क्षेत्रतिर उसलाई लगाउँछु भन्ने मेरो आश छ। अनि उसले हर प्रकारका उसले प्रोग्रामहरू भोलि गर्न पायो भने, सबैले माया गरिदिनु भयो भने उसलाई प्रोग्रामतिर बोलाउने त्यस्तो अवस्था अवसर जुराइदिनु भयो भने सायद ऊ जुम्ला फर्किँदैन होला, सायद यतातिर बस्ला, कहिलेकाहीँ त अब जुम घरतिर चाहिँ जानैपर्छ होला त्यो भन्ने सोचमा छौँ। अब हेरौँ कतिको दर्शक श्रोताले माया गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
पक्कै पनि तपाईँ चाहिँ उहाँको एउटा सपोर्ट गर्ने व्यक्ति पनि हुनुहुन्छ होइन। तपाईँको गीतहरू पनि राम्रो राम्रो गीतहरू छ। एउटा गीत चाहिँ तपाईँको देउडा गीत चाहिँ अलिकता चर्चित गीत थोरै दुवैजनाले गाउँदा पनि मिल्यो होइन, थोरै सुनौँ न।
मेरो यो अहिले पछिल्लो क्रमको देउडा गीत छ, झल्का पनि लाइजा बजारमा छ। यो रेखा जोशी र मैले गाएको, अनि यो रतन विशीले गाएको यो गीत चाहिँ प्रस्तुत गर्न चाहन्छु। आँसुवा भेट्यौँ न आइजा जाने भया बैजा, आँसुवा भेटौँ न आइजा जाने भया बैजा, एकछिन मेरो मुख हेरिजा झल्कापन लाइजा, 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 ए सुवा झल्कापन लाइजा बरीलाई। यो मेरो पछिल्लो क्रमको
पनि मामा भान्जाको यो स्वर चाहिँ होइन निकै कडा, दाजुभाइको कडा प्रिय नै छ। के छ
उसको स्वर र हाम्रो स्वर अलि फरक हुँदो रहेछ कि डिफ्रेन्स, किनभने ऊ बच्चाको स्वर हो, ऊ हामीले अलि हाई गाइदिने
उहाँको लो र हाम्रो हाई एउटै मिल्ने रहेछ होइन, उहाँको धेरै हाई भयो भने हाम्रो नपुग्ने रहेछ के।
अलि नपुग्ने रहेछ, त्यस्तो गाह्रो बच्चाको, त्यही भएर अलि ऊ छ। तर प्रयासमा छु, उसलाई सिकाउने प्रयासमा छु। अहिले सङ्गीत सिकेको छैन उसले, अब केही गराउने सिकाउने प्रयासमा छौँ। अरू कुरा त्यही हो, दर्शक श्रोताको माया भयो भने हामी अगाडि बढ्नेछौँ। जे होस् मलाई अहिले पछिल्लो क्रममा उतातिर सुदूरपश्चिम मध्यपश्चिमतिर धेरै फलो गर्नुहुन्छ, मेरा गीतहरू पनि देउडा अहिले थुप्रो चले। मैले पनि सबै प्रकारका गीत गर्छु, आधुनिक गीतहरू पनि सङ्गीत गरिरहेको छु। प्रमोद दाइले गाउनुभएको छ भर्खरै, अब केही दिनमा बजारमा आउनेवाला छ। कुशल अधिकारीले गाएको छ। अहिले थुप्रो थुप्रो गीतहरू छन्, रेकर्डिङ भइरहेछन्, आउँदैछन्।
हजुर।
हामी प्रयासमा छौँ, सब दर्शक श्रोताले माया गरिदिनु हुनेछ।
दाजुभाइ मिलेर एकदमै अब नेपालको साङ्गीतिक माहौलमा एउटा चर्चा कमाउने हिसाबमा हुनुहुन्छ होइन।
त्यो सायद त्यो छ। अहिले म चाहिँ बढी चाहिँ मेरो सुदूरपश्चिम कर्णाली अञ्चलको संस्कृतिको जगेर्ना गर्नेतिर बढी बढी हामी केन्द्रित भएका छौँ। अहिले खगेन्द्र नेउपाने हुनुहुन्छ, लगायत हामी सबै छौँ। अब कुशल भाइ जोडिँदैछ, उसलाई पनि जोडाउँदैछौँ। हामी गर्नेछौँ भन्न चाहन्छौँ, अझै गर्नेछौँ, गरिरहेछौँ, सङ्घर्षमा छौँ। त्यही हो, आर्थिक अभाव छ, अलि समस्या आर्थिक हुन्थ्यो भने हामी थुप्रो गर्ने थियौँ, तर पनि अलि आर्थिक अभावै छ महसुस होइन। सबै दर्शक श्रोताले माया गरिदिनु भएको छ, हौसला प्रदान गर्नुभएको छ, हामी अगाडि बढिरहेका छौँ, अझै माया गरिदिनु हुनेछ। कुशललाई लिएर आएको छु। यो म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, ऊ ट्यालेन्टेड छ, उसको इच्छा पुरा गर्नको निमित्त मैले मात्रैले पुग्दैन। अहिले जेनतेन उसको अडियो रेकर्ड गरेका छौँ, भिडियो कसरी गर्ने भन्ने हामी चिन्तामा छौँ। अब सबैको साथ सपोर्ट पायो भने हामी भिडियो गर्नेछौँ। अहिले भिडियो गर्न 1-1.5 लाख रुपियाँ भन्ने नर्मल खर्च हुन्छ होइन। अब त्यत्रो गर्न हामी किसानको छोरालाई गाह्रै हुन्छ, घर बेचेर अब हिँड्न सकिन्न। त्यो प्रयासमा छौँ। जे होस् सबैले माया गरिदिनु हुन्छ होला भन्ने चाहन्छौँ र गर्नु पनि भएको छ। सानोतिनो आर्थिक, नैतिक, भौतिक सहयोग मान्छेले कसैले हौसला प्रदान गरेर गरिराख्नु भएको छ, हामी लागिरहेछौँ भन्नुपर्छ।
पक्कै पनि अब तपाईँहरूको यो एउटा तपाईँहरूको सपना पुरा भोलिको दिनमा हुने नै छ होइन। बुवासँग थोरै सोध्न चाहेँ होइन, छोरा यति राम्रो क्यारिकेचर गीतहरू गाउनुहुन्छ, बुवाले नि गाउनुहुन्छ भन्ने खालको छोराले भनिरहँदा चाहिँ बुवाको चाहिँ कस्तो खालको गीत गाउनुहुन्छ होला भन्ने एउटा दर्शकको कौतूहल पनि होला होइन। त्यो थोरै पुरा गर्नलाई बुवाले थोरै कस्तो खालको गीत गाउनुहुन्छ बुवाले चाहिँ थोरै दर्शकहरूलाई थोरै सुनाइदिनुहोस् न।
म पनि पहिला त्यत्तिकै विद्यालयमा सांस्कृतिक कार्यक्रम त्यस्तो त्यस्तो हुँदाखेरि
हामीलाई ऊर्जा दिने नै उहाँ हो पहिला उहाँले।
सांस्कृतिक कार्यक्रममा अनि त्यो स्कुलमा सरहरूले लिएर अनि सांस्कृतिक कार्यक्रम गर्थे। अहिले त टिभी मोबाइल छन्, त्यसमा गानाहरू गीतहरू सुनेका छन् अनि नाच्ने सुनेका छन्। उस बेला अब त्यो थिएन, रेडियो मार्फत कहिले काहीँ गीत आउँथे, त्यही पनि उस्तै ठाउँमा उसैको कसैको उसैको कस्तोको घरमा रेडियो हुन्थ्यो, कसैको घरमा हुँदैन थियो। त्यही बेला मनोरञ्जन गराउने, जात्रा भात्रामा गाउने अनि त्यो रहर गर्ने अनि खेल लगाउने, दोहोरी खेल लगाउने, त्यस्तो त्यस्तो गर्नको पहिला गर्थ्यौँ। अनि यो क्लबहरू हुन्छन् नि, हो त्यो सांस्कृतिक क्लबमा अनि त्यहाँ राखेर क्लब बनाएर हामीले मेरै पात्रोखोला खल्डुङ्गा देवी जनजागरण बचत तथा ऋण सहकारी संस्था थियो, त्यसमा पनि हामी प्रोग्राम राख्थ्यौँ। अनि त्यो राख्दाखेरि अब हल्का त्यस्तै देउडै टाइपका अनि कस्तो गाउँथ्यौँ भने जुम्ला चौबाना मले पर्सो कन्नले हाल्यो जुम्ला चौबाना, जुम्ला चौबाना पाड्न बुकिकन सिन्जा हुँदै पाथर खोला नाङमा दोबाना, जुम्ला चौबाना सहयोग गर्नु समर्थन गर्नु जुम्ला चौबाना, जुम्ला चौबाना हामी दुखी कन सिन्जा हुँदै पाथर खोला नाङमा दोबाना भन्ने त्यस्ता त्यस्तै।
जे होस् तपाईँको एउटा घरमा नै साङ्गीतिक माहौल भएको कारणले पनि केही हदसम्म उहाँलाई सहयोग पनि मिलेको जस्तो मैले देखियो होइन। हामी कार्यक्रममा अन्त्यमा छौँ, अन्त्यमा हाम्रो दाइले चाहिँ के भन्नुहुन्छ दर्शकहरूको लागि?
विशेष गरी सबैजना जो जति हेरिराख्नु भएको छ, यो च्यानल हेर्नु भएको छ, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ। अर्को कुरा हामीलाई, म अहिले यो अभियानमा छु, म प्राय कर्णालीतिरका यस्तै यस्तै अभियानहरूमा छु म, किनभने म सामाजिक कार्यतिर पनि लागेको छु। अहिले मेरो पछिल्लो क्रममा कुशल भाइलाई काठमाडौँ लिएर आएको छु मैले। सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। उसलाई प्रोग्रामहरूमा पनि कसैले चाहनुहुन्छ भने एड गरिदिनु होला, प्रोग्रामतिर बोलाइदिनु होला। म मेरो साथमा छ ऊ, मलाई सम्पर्क गर्नुभयो भने उसलाई म ल्याउने छु र सबैले सहयोग गरिदिनु होला। उसको ठुलो सपना छ एउटा, तपाईँको सानो सहयोगले उसलाई ठुलो ऊर्जा मिल्नेछ।
म छु उसको साथमा, मलाई सम्पर्क गर्नुभयो भने कुशल भाइ मसँग हुन्छ। यदि मन लागेको उसलाई सहयोग गर्न चाहने व्यक्तिहरूले गरिदिनु होला। उसको भिडियो बनाउन छ।
नम्बर पनि भनिदिनु न।
अझै अरू गीतहरू पनि उसको अहिले अर्को धोको के छ भने हिजो एउटा हामीले गीत रेकर्ड गरायौँ, अर्को जाँदासम्म मैले दाइ एउटा अर्को गीत रेकर्ड गर्न पाएँ, म गरेर जान पाएँ, अझै म खुसी हुन्थेँ, मेरो दुईवटा गीत हुन्थ्यो भन्ने उसको सोच छ। तर आर्थिक अभाव छ, कोही कसैले माया गरिदिनु भयो भने हामी त्यो पनि काम गर्नेछौँ, उसको रहर इच्छा पुरा गरिदिनेछु भन्नेमा छु। र सबैले माया गरिदिनु होला, उसको गीतहरू पनि आउँदैछ र यसलाई हेरेर जति सक्दो सेयरहरू गरिदिनु होला, कुशल भाइलाई माया गरिदिनु होला। एउटा जुम्लाबाट विकटबाट आएर उसको ठुलो इच्छा आकाङ्क्षा छ, यसलाई पार गराउनेतिर हामी पनि कोसिस गर्नेछौँ, हजुरहरू पनि गरिदिनु होला। हजुरहरूको साथ सहयोग बिना हामी रहन सक्दैनौँ। माया गरिदिनु भएको छ, माया गरिदिनु होला, भोलिका दिन पनि सहयोग गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। यति नै,
पनि एउटा नव प्रतिभालाई आज सहयोग गर्नुभयो भने भोलि तपाईँहरूले राम्रो नतिजा भोलिको दिनमा होइन एउटा देशको उज्जवल व्यक्ति देख्न पाउनुहुनेछ। उहाँलाई सहयोग गर्नुहुन म पनि हाम्रो च्यानलबाट पनि विनम्र अनुरोध गर्दछु। र हाम्रो कुशलले अन्त्यमा के भन्नुहुन्छ?
मैले केही पनि भन्न चाहन्न है। मेरो आइरहेको पहिलो एल्बम गीतलाई सुनेर साथ दिनुहोला र अनि यो च्यानललाई लाइक सब्सक्राइब सक्दो सेयर गरिदिनु होला है। मलाई पनि फाइदा हुन्छ, हजुरलाई पनि फाइदा हुन्छ है। अब सेयर गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ अब तपाईँको साथ र सपोर्ट भयो भने दर्शकहरू है, अब मैले चाहिँ फेरि अर्को गीत पनि निकाल्छु होला। अब यो मेरो गीत चाहिँ बल्ल तल्ल एकदमै मुस्किलले हामीले अडियो त गऱ्यौँ, तर यसको भिडियोको लागि एकदमै चिन्तित भइरहेका छौँ है। अब तपाईँहरूको सहयोग सपोर्ट माया भयो भने पक्कै पनि हुन्छ होला, अगाडि बढ्छु होला जस्तो लाग्छ।
पक्कै पनि तपाईँ अगाडि बढ्नुहुन्छ होइन। पक्कै पनि दर्शकहरूले माया गरिसक्नु भएको छ, चिनिसक्नु भएको छ धेरैजनाले तपाईँलाई होइन। तपाईँलाई पक्कै पनि भोलिको दिनमा जो जो दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई तपाईँको प्रतिभा हेरेर पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले पनि आशा राखेका छौँ। बुवा पनि गायकै हुनुहुन्छ होइन, एज अ बुवा, एज अ एउटा राम्रो गायकै हुनुहुन्छ, तपाईँ पनि के भन्नुहुन्छ दर्शकहरूको लागि चाहिँ?
दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु भने यो नाबालकले गाइदिएको हामीले त सकेनौँ, त्यही बेला दुर्गमको ठाउँ भयो, त्यहाँदेखि यहाँ आउन बडा गाह्रो, सडक बाटो थिएन, हिँड्ने माध्यम थिएन, हिँडेर नेपालगञ्जसम्म आउनुपर्ने, त्यहाँबाट काठमाडौँ आउनुपर्ने धेरै गाह्रोका विषय भयो। अनि त्यहाँबाट भित्र लुकेर लुकेर स्वरका धनी सम्राटका धनी भएर पनि यहाँ कोही आउन सकेनन्। हाम्रो जुम्लातिर यस्तै बच्चाहरू धेरै छन्, हामी जत्तिकै मध्य खालका 40, 45, 50 वर्षका बुढाबुढीहरू पनि धेरै स्वर भएका छन्, तर हाम्रो भित्रै लुक्यो, के गर्ने, माध्यम छैन आउने। अनि जुम्लाको जति पनि सबै चिज घर खेत बेचेर तल एक कट्टा जग्गा लिन सकिँदैन। अब त्यस्तो अवस्था भयो। त्यो अवस्थामा भयो। अहिले अब हामीले हल्का फुल्का गाडी त्यहाँ गयो, अब तनमन गरेर पनि काहीँ चिया पकाएर पनि काहीँ समोसा बनाएर पनि अब यसलाई त्यत्तिकै लाएँ, यो ऊ क्षेत्रभित्र गयो भनेपछि श्रोताहरूले सबै श्रोताहरूले सुनिदिनु होला यसको गीत, र यसलाई कोही आफन्तजनहरूले पनि सहयोग गरिराख्नु भएको छ, केही त केही अझै सहयोग गरिदिनु होला भन्ने म पूर्ण आशाको साथ यो च्यानललाई पनि म विभिन्न किसिमको माध्यम बनाइदिनु होला भन्ने आग्रह गर्दै म छुट्टिन्छु।
हस्, thank you so much सबैजना तिनैजना टिमलाई, तपाईँहरूलाई सफलताको शुभकामना।
धन्यवाद।
धन्यवाद।